कसरी त्यसको कटाउने भनेर चिन्तामा पर्नुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। अनि राजा परीक्षितले सबै गण्यमान्य व्यक्तित्वहरू, ब्राह्मण देवहरू, राजगुरुहरू सबैलाई बोलाएर भेला गरिकन अब कसरी मेरो मुक्ति सम्भव छ, 7 दिनभित्र त मेरो मुक्ति अब कसरी सम्भव छ, मेरो 7 दिनभित्र डसेर मर्ने मेरो एउटा श्राप पर्यो। 7 त सातै दिन हो, आइतबारबाट गन्यो भने शनिबारसम्म 7, सोमबारबाट गन्यो भने आइतबारसम्म 7, मङ्गलबारबाट गन्यो भने सोमबारसम्म 7 दिन। सातै बार त छन्, हामी सबैको सातै बार आयु छ। यसको पनि अर्थ यस्तो रहन्छ। बहुलक्षण बहु अर्थले व्याख्या गरिएको यो श्रीमद् भागवत परिपूर्णतम ग्रन्थ, यसको व्याख्या गर्न मुस्किल छ। त्यसकारण सातै दिन सबैको आयु यसकोमा पनि सङ्केत गरेको छ। त्यसकारण यो 7 दिन मेरो आयु छ भनेर भगवानको भक्तिमा लाग्नु पर्दछ भन्ने सन्देश यस अध्यायबाट। अनि ऋषि श्रृङ्गी ऋषिको श्रापबाट राजा परीक्षितले अब श्रीमद् भागवत सुन्न पर्छ भनेर गङ्गा तटमा श्रीमद् भागवत सुन्नका निम्ति जान लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द।
महापुराणको आजको आनन्दको।
जय हो, जय हो।
अब राजा परीक्षितले 7 दिनमा यो धरती छोड्नुपर्ने तक्षक नागले डसेर मृत्यु हुने श्राप पाउनु भएपछि गङ्गा तटमा गएर 7 दिनसम्मको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान यज्ञ महायज्ञ लगाउन लाग्नुभयो। सम्पूर्ण ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा आदिहरू सम्पूर्ण मान्यजनहरू सन्त महन्त सबैजनाको सवारी भयो। त्यस्तो प्रकारको महायज्ञ लाग्न आँट्यो। अनि हरेक दिन भगवानको ज्ञान अमृत सुनेर, हरेक दिन भगवानको भजन सुनेर, हरिकीर्तन गरेर राजा परीक्षितले 7 दिनसम्म श्रीमद् भागवतको श्रवण गर्नुभयो। त्यहाँदेखिबाट राजा परीक्षितको मुक्ति भयो। यस्तो प्रकारबाट राजा परीक्षितको मुक्ति भयो। यो श्रीमद् भागवत सम्पूर्ण जो भागवत छ यो श्री राजा परीक्षितलाई त्यतिखेरै शुकदेव स्वामीबाट श्रवण गराइएको महानतम ग्रन्थ हो। अनि अब राजा शुकदेवजी भन्नुहुन्छ, हे राजन, अब के सुन्न चाहिँ बक्सनुहुन्छ भन्दाखेरि अब कसरी भगवानको ध्यान गर्ने, भगवानको स्वरूप कस्तो छ, विराट स्वरूप भनेर अनि सोध्न लाग्नुभयो। त्यसपछिबाट शुकदेवजी भन्नुहुन्छ, हे राजन, जसले आफ्नो मन अरूको मन एउटै भन्ने बुझ्दछ, आत्मनः प्रतिकूलानि परेषां मनसमाचरे, आफ्नो आत्मालाई सही लाग्ने कुरा अर्काको आत्मालाई पनि सही लाग्छ, आफूलाई दुःख लाग्ने कुरा अरूलाई पनि दुःख लाग्छ भनेर बुझिकन जसले बुझ्दछ त्यही मान्छे सज्जन हो, त्यही ज्ञानी भगवत भक्त हो भनेर भन्नुभयो। भगवानका जो भक्ति परायण रहन्छन्, भगवानका जो भक्ति अभिलाषा गर्दछन्, ती जनहरू सिधै भगवानको वैकुण्ठ धाम पुग्दछन्। वैकुण्ठ भनेको के हो भने यो पृथ्वीमा बल तेज के अरे काम क्रोध लोभ मोह मद मात्सर्य आदि लगायतका अनेक प्रकारका तामसी वस्तुहरू छन् जसले मानिसलाई भक्तिबाट विमुख गराउँछ। यहाँ हाम्रो भोकको कुण्ठा छ, प्यासको कुण्ठा छ, खाने हिँड्ने घुम्ने कुण्ठा छ, तर यो सबैको कुण्ठाबाट मुक्त हुने त्यस्तो लोक छ, त्यस्तो प्रकारको एउटा दिव्य धाम छ, त्यसैको नाम हो वैकुण्ठ। जहाँ बिना कुण्ठाले रहन पाइन्छ त्यसैको नाम वैकुण्ठ। हेर्नु, यस्तो प्रकारबाट भगवानको त्यो वैकुण्ठ लोकमा हुनुभएका जो भगवान श्रीमन लक्ष्मीनारायण राधा सर्वेश्वर भगवान विराजमान हुनुहुन्छ। बोलोक गोलोक वैकुण्ठ, त्यसपछि कैलाश लोक आदि भगवानका धामहरू छन्। भगवानका एउटै रूप भए पनि अनेक प्रकारका रूपहरू धारण गर्नुहुन्छ। बहुधा विजायते वेदमा पनि भनिएको छ। धेरै प्रकारबाट भगवानले एउटा कलिको चाहिँ अथवा कुनै पनि युगको कुनै पनि लोकको भूभार हरण गर्नका निमित्त यस धरातलमा भगवान अवतीर्ण हुनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ, जब जब साधु जनहरूको विरोध हुन्छ, जब जब साधु जनहरूको रक्षार्थ आवश्यक पर्दछ, तब तब भगवान यस धरतीमा अवतीर्ण हुनुहुन्छ। यस्तै प्रकारबाट भगवानको लीला छ हे राजन भनेर शुकदेव स्वामी अगाडि बढ्दै बढ्दै जानुभयो। यो हाम्रो कस्तो जीवन छ भने एउटा कर्कलाको पानी, 2 दिनको घाम छाया। बाँचुन्जेल शुभ कर्म गर्ने हो, असल कर्म गर्ने हो, अरूको सेवा गर्ने हो, त्यो पनि नसके कसैलाई दुःख दिने होइन। हे परीक्षित भनेर भन्नुभयो, जो सत्य मार्गमा चल्दछन् ती ज्ञानीहरू सिधै मलाई प्राप्त गर्दछन् भनेर भगवानले भन्नुभएको छ भनेर राजा परीक्षितका उपरमा शुकदेव स्वामीले बताउन लाग्नुभयो। भगवानको विराट स्वरूप भनेको कस्तो छ भने शरीरका तल नाभिभन्दा माथि पनि सात लोक, नाभिभन्दा तल पनि सात लोक, भूर्लोक भुवर्लोक आदि गरिएका, स्वर्लोक आदि गरिएका लोकहरू रहेका छन्। सुतल वितल तलातल पाताल आदि गरिएका तल रहेका छन्। भूर्लोक भुवर्लोक आदि गरिएका लोकहरू माथि रहेका छन्। भगवानको विराट स्वरूप त्यस्तो प्रकारको जुन यो सम्पूर्ण लोक छ, जगत छ, ब्रह्माण्ड छ, त्यो नै भगवानको विराट स्वरूपको शरीर हो।
अनि भगवान जब चिर निद्रामा प्रथम पुरुषको रूपमा भगवानको प्राकट्य भयो, न सत्य थियो न असत्य थियो, न ज्ञान थियो न अज्ञान थियो, न उज्यालो थियो न अँध्यारो थियो। त्यस्ता बखतमा परमपुरुष श्रीमन नारायण भगवान जलमाथि शयन अवस्थामा प्रकट हुनुभयो। सृष्टिको क्रम विस्तार हुन्छ है अब। अनि त्यसपछिबाट भगवानलाई अब सृष्टिको इच्छा भयो, कसरी सृष्टि गरौँ भन्दा द्वितीय पुरुषबाट सृष्टि गराउँछु भनेर आफ्ना नाभिबाट ब्रह्माजीको सृष्टि भयो। अनि ब्रह्माजीले म कहाँबाट उत्पत्ति भएँ भनेर हेर्दा छेउटुप्पो भेद पाएनन्। अनि तलबाट हेर्दा एउटा कमलको डाँठबाट आफू कमलको मुखमा डाँठबाट कमलको डाँठ भगवानको नाभिबाट आएको त्यसैको मुखमा आफ्नो जन्म भएको र कमलको आसनमा विराजमान भएको देखिकन भगवानको स्तुति गर्न लाग्नुभयो। जब सुरुमा भगवान प्रकट हुनुभयो अनि स्तुति गर्न लाग्नुभयो भगवान ब्रह्माजीले श्रीमन नारायणका उपरमा, अयमेव समेवाग्रे नान्यदेद सदसत्परं पश्चादहमिदेतच्च यो वशिष्येत स्वसम्यहं रीतेर्थं यत्प्रतीयेतन प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा वासु यथा तमः। यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यसरी ब्रह्माजीले स्तुति गरे पछाडि यो चार श्लोकको भागवत भगवानले परीक्षितका उपरमा दिनुभयो। यति भागवत अयमेव समय वाग्रे नान्य दित सत्सत परम, अगाडि न सत्य थियो न असत्य थियो, केही पनि थिएन। त्यस्तो अवस्थामा जो भगवानको प्राकट्य भयो परमपुरुषको रूपमा, त्यस्तो प्रकारले चतुश्लोकी भागवत भनेको चार श्लोकले वर्णन गरिएको श्रीमद् भागवतको चार श्लोक ब्रह्माजीको स्तुति सुनेर श्रीमद् नारायण भगवानले दिनुभयो। त्यही भागवतबाट नारदजीले अनि ब्रह्माजीले नारदलाई दिनुभयो। नारदजीले आएर हिजो हामीले कथामा वर्णन गरे जस्तो व्यासदेवलाई चतुश्लोकी भागवत दिएर त्यही चतुश्लोकी भागवतबाट वेदव्यासजीले यो श्रीमद् भागवत महापुराण रूपी अष्टादश सहस्रायाम अष्टादश 18,000 श्लोकले परिपूर्णतम भएको श्रीमद् भागवत महापुराणको ज्ञान दिनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। हे भगवानले ब्रह्माजीको बिन्ती सुनिकन, भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। दिनुभयो चतुश्लोकी भागवतको ज्ञान।
जय हो। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। जय हो,
समादरणीय सज्जन कर्ताजनहरू,
जय हो।
कसैलाई उठ्नु परेको छ, केही अप्ठ्यारो परेको छ भने 5 मिनट भजन चल्नेछ, 5 मिनटभित्र उठ्न सक्नुहुनेछ यहाँहरू। केही पानी पिउने भए, केही कर्म छ भने उठ्न मिल्छ है 4-5 मिनटको लागि।
भगवानले ब्रह्माजीको बिन्ती सुनिकन, भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो श्लोकी भागवतको ज्ञान दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। जय हो। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन, भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। हरि हरि दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। भागवत भगवानको। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन, भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन, भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। जय हो। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन, हरि हरि भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन, भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। हरि हरि दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। भगवानले ब्रह्माजीको बिन्ती सुनिकन, भगवानले ब्रह्माजीको बिन्ती सुनिकन दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। हरि हरि दिनुभयो चतुश्लोकी भागवतको ज्ञान। हरि हरि दिनुभयो चतुश्लोकी भागवतको ज्ञान।
राधा सर्वेश्वर भगवानको।
जय हो।
यस्तो प्रकारबाट ब्रह्माजीले सर्वप्रथम नारायणको ध्यान गरेर भागवतको ज्ञान लिनको निमित्त प्रार्थना गर्नुभयो। यस्तो प्रकारबाट भागवतको ज्ञान अनि भगवानले ब्रह्माजीलाई दिनुभयो, त्यही ज्ञान आज हामी श्रवण गरिरहेका छौँ। हे हरि, ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, भागवतको ब्रह्म ज्ञान पाउन कृपा गरे।
ध्यान गरी नारायण हरि। जय हो।
ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरे, भागवतको ब्रह्म ज्ञान पाउन कृपा गरे, भागवतको ब्रह्म ज्ञान पाउन कृपा गरे। तृतीय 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 तृतीय।
ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, भगवानको ब्रह्म ज्ञान पाउँछन् कृपा गरी, भगवानको ब्रह्म ज्ञान पाउँछन् कृपा।
कृपा गरी। जय हो। ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, भगवानको ब्रह्म ज्ञान पाउँछन् कृपा गरी, भगवानको ब्रह्म ज्ञान पाउन कृपा गरी। जय हो, जय हो। ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, भगवानको ब्रह्म ज्ञान पाउँछन् कृपा गरी, भगवानको ब्रह्म ज्ञान पाउँछन् ज्ञान हरि, ध्यान गरी भन्छन् ब्रह्मा नारायण हरि, भगवानको ब्रह्म ज्ञान पाउँछन् कृपा गरी, भगवानको ब्रह्म ज्ञान पाउँछन् कृपा गरी।